हामीले गुल्मी जिल्लाका विभिन्न कोट मन्दिरका प्रसिद्ध पञ्चे बाजाहरूको स्थलगत रिपोर्ट तयार पारिसकेका छौँ। चाहे त्यो मुसिकोट, इस्माकोट, सारपाला लगायतका विभिन्न ठाउँका प्रसिद्ध कोट मन्दिरहरूका कोट मन्दिर छेउछाउमा रहेका दर्शनीहरूले निकै पञ्चे बाजाहरू बजाउने गर्नुहुन्छ। तीमध्येको आज हामी पहिलो पटक गुल्मीको धुर्कोट राजस्थलका पञ्चे बाजाको स्थलगत रिपोर्ट लिन यहाँ आइपुगेका छौँ। अब हामी ढिलै नगरी सुरुको त्यो जुन ढिलो तालमा सुरुको ताल भनिन्छ त्यो ताल बजाउन म आग्रह गर्दछु।
नमस्कार, यहाँको शुभ नाम?
कालु परियार,
कति वर्षको हुनुभयो?
51।
घर चाहिँ धुर्कोट रस्थलमा हो कि अन्यत्रै हो?
धुर्कोट रस्थल वार्ड नम्बर 4।
वडा नम्बर 4।
हजुर,
अब बाजा हराउँदै गएका छन् कि फेरि खोज्दैछन् मानिस?
खोज्दैछौँ, हामी खोज्दैछौँ।
हो?
तयार हुँदैछ।
ए, यो वस्तुमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? वस्तुमा यो परियार समुदाय, यो बाजा बजाउने मान्छेहरू वस्तुमा हुनुहुन्छ कि हुनुहुन्न? छिमेकी गाविस
छिमेकी गाविस बस्तुमा हुनुहुन्न, जस्तोमा हुनुहुन्छ।
जैस्तोकमा भनेपछि तपाईँहरू वस्तुमा पनि बजाउनु जाने तपाईँहरू नै हो?
हामी नै हो,
यता पारी भनभनतिर पनि जानुहुन्छ?
हामी सबै हो।
कति लिनुहुन्छ एकचोटि विवाहमा जान?
बिहामा जाँदा हाम्रो नेट भनेको 15,000 हो। नौमती बाजा आउँदाखेरि हाम्रो नेट भनेको अलिक 30,000 छ, 30,000 छ।
30,000 छ है।
हजुर, शुभ नाम मेरो दीपक परियार, धुर्कोट रस्थल गाविस वार्ड नम्बर 4।
यहाँको शुभ नाम चाहिँ?
अनि हाम्रो दाजुभाइ अनि कृष्ण परियार हाम्रो लड्डु।
यो बाजालाई आधुनिकीकरण गर्ने यताउति बाजा नयाँ ल्याउने कुरा भइरहेछ।
हजुर हजुर, हाम्रो यसलाई चाहिँ मर्मत गर्ने कार्यक्रममा हाम्रो नौमती बाजाको लागि हामीले चाहिँ नेतासँग कुरा गरेर मगाइरहेका छौँ। नयाँ गाविसमा सम्म पनि आइसकेको छ। अहिले रस्थल गाविस वार्ड नम्बर 4 धुर्कोट रस्थल कोटको नामबाट नि हाम्रो धुर्को कोटबाट कोटकोबाट
ए, यो ऐतिहासिक कोट हो। यो जुन नगरा जुन छ नि नयाँ गाउँमा हुने नगरा यहाँ पनि बजाइन्छ?
बजाइन्छ, सबै बजाइन्छ।
एकचोटि नगरा शैलीमा बजाउनुहोस् न।
ल
त्यो नगराको गीत पनि छ के अरे एउटा, होइन?
छ
ल त्यो गीत निकाल्नुहोस् त एउटा।
नगर न मैले केटाहरूले भन्छ त जाँठा भन्छ भने त किन अगाडि गर्छु।
ल नगरा गाइदिनुहोस् त।
कोटको नरा हानिदिने रे कि
नरा हान्ने नि गीत पनि यस्तो छ।
होइन, नगरा आइदिने गीत पनि छ नि त्यसको,
गीत कस्तो छ भन्नुहुन्छ भनेपछि नि त्यो गीत अहिले यहाँ बजाउँदाखेरि मिल्दैन।
ताल त थाहा छ नि।
ताल त थाहा छ, ल तालमा त्यो तालमा बज्ने है।
ल त्यो तालमा ल एकचोटि नगराको तालमा ल
त्यो यसरी बज्यो है, होइन होइन त्यो होइन, हो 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 यो ताल हो, यही ताल हो।
भयो। भनेपछि यो नगरा जगाउने भनिन्छ होइन यसलाई?
हजुर, यो हाम्रो खड्ग छत्रको नामबाट हाम्रो कोटको रस्थलमा हाम्रो बाजा बन्ने भनेको यही हो। नौदुर्गासम्म चल्छ हाम्रो, जुनै ठाउँमा पनि हाम्रो नाम चलिरहेको छ अहिलेसम्म होइन। यो हाम्रो भनेको जस्तै नौदुर्गासम्म बजाउने बाजा यही हो होइन।
ए
त्यसरी यही नै हो।
ल अब एउटा पुरानो भाका गाइदिनुहोस् त बुवा, र अनि त्यही तालमा तपाईँले बजाउनुहोस्।
सराको पर्दैन गीत, पुरानो भाकाको गीत गाइदिने।
होइन सराइ होइन पर्दैन।
ल गाइदिनु, तपाईँले पुरानो भाका गाइदिनुहोस् एउटा। टिभीमा हुन्छ कि गाइदिनु न। पुरानो भाका गाइदिनु भयो, गाइदिनु।
ए तपाईँले गाइदिनुहोस् न।
होइन गाउनु नाच्नु न, तपाईँ नबोल्नु। पर्खिनु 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 दाइले।
ए पानको दुखी
ढिलो गाउँ, ढिलो है, ढिलो।
चौकाले भेटा भयो।
गुलाबीलाई ल्याउनु।
त केही वर्ष यतादेखि विवाहमा ड्रम सेट बजाउने चलनको अन्त्य भएको छ। गाउँ गाउँमा अहिले गाउँ गाउँ मात्रै नभएर सहर बजारमा समेत विवाह हुँदा गाउँका पन्चे बाजा बजाउन थालिएको छ। यो राम्रो पक्ष हो। यसरी नै अन्य गाउँमा पनि हाम्रा परम्परागत बाजा नै खोज्नुहोस्, यो नै शोभनीय हुनेछ भन्ने आग्रह गर्दै म यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु।
एउटा मैले गिराउनु पर्यो।
ल गाउनुहोस्।
एउटा
एउटा गीत सुन्न पाम दाजु।
पुरानो गीत गाउनुहुन्छ नि?
उहाँ पुतली गाउँछ र पुतली गाउँछ रे।
पछि गरौँ।
निकाल।
एउटा बुढो मान्छे हुनुहुन्छ, पाको मान्छे, कति वर्षको हुनुभयो तपाईँ?
के छ
ल
के छ र
बलद पानीदेखि आवाज
ल, तपाईँ त धुरकोटतिरको पुरानो कलाकार पनि हो, तपाईँको नाम के अरे?
पदमबहादुर, पदमबहादुर बिसी
हजुर के? अनि पहिला जमाना खुब गीत गाउनुभयो।
गाइयो नाचियो
ए आज अहिले पो बुढो भएर भन्दैन, गीत गाउनुहोस् न त। 16 वर्ष उमेरमा।
गीत जान्नुपर्छ।
16 वर्ष उमेरमा भन्नु है भने म पनि झुल्केको थिएँ।
16 वर्ष उमेरको गीत ल सुरु गर्नु।
के हो
त्यही त 16 वर्ष थिएँ, अहिले त म त बुढो भएछु अनि त्यही
राम्ररी गाउनुहोस्,
त्यही त।
भाकामा गाउनुहोस्, भाकामा गाउनुहोस्, होइलान्जे गाउनुहोस् को गाउनुहोस्।
मिलाएर मिलाएर
पनि झुल्के हुँदा
सोरेठी भएको त
आफ्ना लयमा एउटा गीत गाइदिनुहोस् रे को
आफ्ना गीत
पुरानो गीत गाउनुहोस् कि
पुरानो आउँछ तपाईँलाई यत्तेरी त
पुरानो गीतमा
गाउनु गाउने पुरानो गाई सुनिमाया गाइदिनुहोस् को
बाजा ताल
जे आए पनि हुन्छ, जे राम्रो राम्रो
सुनिमाया,
16 वर्ष नै अरू के तपाईँले
सुनिमाया गाउनु ल।
सुनिमाया निकालिदिनु ल।
सुनिमाया आउन गएर
जस्तो आउँछ उस्तै गाउनु।
सुनिमाया खै आउनु पर्छ।
भयो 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 भयो। तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम कमला थापा, धुर्कोट स्थल वार्ड नम्बर 2 धुर।
धुरकोट रस्थल। कमला थापाले त जुन पनि भाका गाउँछ भन्छ नि यो गाउँमा हो।
हजुर, अब
नाच्न पनि निकै नाच्नु रहेछ। अनि एउटा पुरानो सुनिमाया गीत लोप हुन लागिसक्यो, गाइदिनुहोस् न ल।